18औं नगरसभा अधिवेशनको दोस्रो बैठक मिति 2082 माघ महिना 5 गते सुरु भएको जानकारी गर्न चाहन्छु। नगरसभाका सदस्यजीहरू, नगरसभाको 18औं नगरसभा अधिवेशनको दोस्रो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सुदूरपश्चिम प्रदेशको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 8 को उपदफा 2 बमोजिम टीकापुर नगरसभाको 18औं नगर सभा अधिवेशन 2082 पुस 28 गतेबाट प्रारम्भ भएको सर्वविदितै छ। नगरसभाको 18औं नगरसभा अधिवेशनको दोस्रो बैठकमा सभाका सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। सभाका सदस्यजीहरू, अब म यस सभाका सदस्य तथा विधान समिति संयोजक श्री प्रेमलाल चौधरीले 18औं नगरसभा अधिवेशनको पहिलो बैठकमा प्रस्तुत गर्नुभएको टीकापुर नगरपालिकाको खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2082 माथिको सामान्य छलफल प्रारम्भ हुन्छ। सामान्य छलफलका क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल गरिनेछ। छलफलमा भाग लिनुहुने सदस्यले यस मञ्चको दायाँतिर रहेको सचिवालयमा आफ्नो नाम टिपोट गराउनुहोस्। सभाका सदस्यजीहरू, अब म यस छलफलमा भाग लिने सदस्यलाई समय प्रदान गर्दछु। छलफलका लागि 3 मिनटको समय निर्धारण गरिएको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। सर्वप्रथम सभाका सदस्य गणेश घरती मगरज्यूलाई छलफलमा भाग लिन समय प्रदान गर्दछु।
गरिमामय सभाका सभा अध्यक्षज्यू, सभा सचिवज्यू र उपस्थित सभा सदस्यज्यूहरूमा म खानेपानी सरसफाइ तथा स्वच्छता सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2082 उप सामान्य मलाई लागेको कुरा मात्रै भन्न चाहन्छु। एउटै कुरा मात्रै, म यो कानुनसम्म त्यति जानकारी छैन, अनभिज्ञ नै छु, तर यो मैले अध्ययन गर्दा गर्दै मलाई लागेको अनुभव, यो समितिहरूमा समावेशी गराउन कोसिस गरिएको छ, त्यो राम्रो पक्ष छ यसको भने यो पढ्दा पढ्दै अल्मिने खालको यसको दफाहरू उपदफाहरू कता कता के के भन्ने, तर मैले प्रश्न राख्न खोजेको एउटै मात्रै हो। यो दफा 2 प्रारम्भिक अथवा परिच्छेद के के भन्ने यो छ परिच्छेदको कको अनुमति पत्र भन्नेको यहाँ भनेको त्यसको दफा 18लाई मात्रै मैले सम्बोधन गर्न चाहेँ। त्यसको साथसाथै म के स्पष्ट पार्न चाहेँ भने हजुरको यो दफा 2कै उपदफा कमा अथवा एमा साङ्गठनिक संस्था भनिएको प्रस्तावित छ, तर दफा 18मा दफा 18को उपदफा 2 मैले बुझ्न नसकेको हो या के हो। यसमा भनिएको छ पानीको घरेलु स्रोतको उपयोग, यो स्वाभाविक छ, यहाँ प्रत्येक घरमा कल छ, कलको अनुसार यसको अनुमति लिनु नपर्ला कि के हो, तर यहाँ उपभोक्ताको संस्थागत भनेको छ, जस्तो आफ्नै जग्गा भएको उसले पनि अनुमति लिनु नपर्ने, उपभोक्ता हुन बित्तिकै अनुमति लिनु नपर्ने कारण के हो? त्यही उपभोक्तालाई फेरि यता सङ्गठित संस्था पनि भनिएको छ कि उपभोक्ताले उपभोक्ताका सदस्यहरूलाई निःशुल्क रूपमा पानी खुवाउने हो, निःशुल्क लागत बाहेक। अर्को कुरा, त्यही उपभोक्तालाई यो कार्य विधेयकमा हरेक ठाउँमा बाँधेको छ। फेरि स्वाभाविक हो, नगरपालिकाले आफ्नो नगरवासीहरूलाई स्वच्छ खानेपानी स्वच्छता त्यो उनीहरूको अधिकार हो, त्यो अधिकारलाई नगरपालिका कार्यान्वयन गर्नुपर्छ। तर यहाँ के भन्ने छ, अरूले चाहिँ अनुमति लिनुपर्ने, त्यसको विधिमा ती प्रत्येक उपभोक्तालाई संयोजन पनि गर्न खोज्ने, तर त्यो जहाँदेखि अनुमति लिनुपर्ने हो त्यहाँदेखि अनुमति लिनु नपर्ने कारण के हो? म अस्पष्ट भएँ। धन्यवाद।
धन्यवाद सभाका सदस्य गणेश घरती मगरज्यू। यसै गरी अब म सभाका सदस्य कमलादेवी विश्वकर्माज्यूलाई छलफलमा भाग लिन अनुमति प्रदान गर्दछु।
सभामा उपस्थित सम्पूर्णमा मेरो नमस्कार, धन्यवाद छ। मेरो धेरै केही भन्नु छैन, उहाँ साथीले भनिसक्नु भएको छ। त्यही मैले पनि अनुरोधमा थिएँ, त्यो कुरा उहाँ सरले भनिसक्नु भएको छ। र पानीमा अलिक गुणस्तर पनि छैन पानीमा, त्यसको पनि छानबिन हुनु पर्यो र अलि सहुलियत पनि कम हुनु पर्यो, तब हाम्रा जनतावासीहरू स्वच्छ पानी पिउन सफल हुनेछन् भन्दै बिदा हुन्छ।
धन्यवाद सभाका सदस्यज्यू। सभाका सदस्यज्यूहरू, अब म यस विधेयक प्रस्तुतकर्ता नगरसभा सदस्य तथा विधान समिति संयोजक श्री प्रेमलाल चौधरीलाई छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिन अनुमति प्रदान गर्दछु।
सभाका सभाध्यक्षज्यूको अनुमतिमा हाम्रा दुई साथीहरूले उठाएको प्रश्न, एक त यो अनुमति पत्र लिनको लागि चाहिँ खरिद बिक्रीको लागि जुन व्यक्तिले चाहिँ त्यो पानी खरिद गरेर बिक्री पनि गर्छ तिनले चाहिँ अनुमति पत्र लिनुपर्छ। र एकजना म्याडमले भन्नुभएको थियो शुल्क बढी भयो। शुल्क चाहिँ उपभोक्ता समितिले नै गठन गर्ने कुरा हो। त्यो शुल्क यति लाग्छ लिनुपर्छ, सहुलियत दिनुपर्छ भनेर त्यही सभामै उठाउने प्रश्न हो। जुन कमिटी बन्छ नि उपभोक्ताहरूकै माझबाट आउने त्यो शुल्क चाहिँ हो। अनि चाहिँ अरू साथीहरूको प्रश्न के छ भने त्यो कार्यपालिकामा सल्लाहअनुसार अझै थप बुँदा टिपोट गरेर अगाडि बढाउन सकिन्छ। धन्यवाद।
सभाका सदस्यज्यूहरू, अब म यस विधेयक प्रस्तुतकर्ता नगरसभा सदस्य तथा विधान समिति संयोजक प्रेमलाल चौधरीले प्रस्तुत गर्नुभएको टीकापुर नगरपालिकाको खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2082लाई पारित गरियोस् भन्ने प्रस्तावलाई सुदूरपश्चिम प्रदेशको स्थानीय तहको कानुन निर्णय ऐन 2075 को दफा 20 को उपदफा 3 बमोजिम सभा समक्ष न्यायार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्।
स्पष्ट त भएन कि अझै यो जवाब स्पष्टपूर्ण भएन। यो उपभोक्ता समिति र उसले खरिद आफूले नगरेर पानी वितरण गर्ने,
यो विषयमा कार्यपालिकामा पनि कुरा उठिसकेको छ र यसलाई अन्तिम क्लोजिङ गर्ने सवालमा चाहिँ तपाईले उठाएको कुरालाई सम्बोधन गरेर लैजाने भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
के हाम्रो विधायक समितिले जवाफ त दिनु भएन। हामी यो त नियममा बाँध्न पनि खोज्ने होइन भने उपभोक्ता समितिलाई गर्दै हो नि खुल्ला।
कार्यपालिकामा आउनेछ भनेर भने।
हामीले किन चाहियो स्वच्छता अभियानको यो कार्यविधि किन चाहियो, के को लागि चाहियो?
यहाँले उठाएको कुरालाई चाहिँ सम्बोधन गरेर लैजाने भन्ने कुरा चाहिँ कार्यपालिकामा छलफल भइसकेको छ र यो कुरालाई चाहिँ सम्बोधन हुने जानकारी गराउन चाहन्छु। सभाका सदस्यज्यू, हुन्न भन्ने शब्द नसुनेको कारणले गर्दा टीकापुर नगरपालिकाको खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2082 प्रस्ताव सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म यस सभाका सदस्य तथा विधान समिति संयोजक श्री प्रेमलाल चौधरीले 18औं नगरसभा अधिवेशनको पहिलो बैठकमा प्रस्तुत गर्नुभएको टीकापुर नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2082 माथिको सामान्य छलफल प्रारम्भ हुन्छ र सामान्य छलफलका क्रममा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल गरिनेछ र छलफलमा भाग लिनुहुने सदस्यहरूले यस मञ्चको दायाँतिर रहेको सचिवालयमा आफ्नो नाम टिपोट गराउनुहोस्। सभाका सदस्यज्यूहरू, अब म यो छलफलमा भाग लिने सदस्यलाई समय प्रदान गर्दछु र छलफलका लागि 3 मिनट समय निर्धारण गरेको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। सर्वप्रथम सदस्य गणेश घर्ती मगरज्यूलाई छलफलमा भाग लिन अनुमति प्रदान गर्दछु।
गरिमामय सभाका सभा अध्यक्षज्यू र सभा सदस्यज्यूहरू, यो कार्यविधि अथवा यो नियम ऐन कानुन सम्बन्धी म त्यति छैन, अघि पनि भनिसकेँ। म अध्ययन गरेँ, मैले भोगेको कुरा यो कार्यविधिहरू, कानुनले दिएको कुराहरू, यो दुईवटै कार्यविधिमा विभिन्न समितिहरू गठन छन्, गठन भएका छन्। यो आर्थिक कार्यविधि तथा वित्तीयको पाँचवटा समितिहरू बनाउने चाहिँ परिकल्पना गरेको छ। दुईवटा उपप्रमुख, दुईवटा प्रमुख र एउटा वरिष्ठ अधिकृतको माताहतमा रहेर समिति निर्माण गर्ने यसले परिकल्पना गरेको छ। तर यसले एउटा परिकल्पना के गरेको छैन अथवा मेरो अनभिज्ञता हो, तिनीहरूको बैठकको प्रकृति के गर्ने भन्ने कुरा परिकल्पना गरेको छैन, अथवा यसलाई आवश्यकता अनुसार बैठक बस्नेछ भन्नेसम्म पनि भनेको छैन। मैले किन बोलिरहेँ भन्दाखेरि म सुशासन समितिको संयोजक, समिति खडा गरिदिने तर त्यसको बस्ने बैठकको परिकल्पनै नगरिदिने एउटा कुरा। दोस्रो कुरा, विभिन्न संयोजक, प्रमुख संयोजक, उपप्रमुख संयोजकको अनुपस्थिति भए के हुने, रिक्त भए के हुने? यो हिजोको दिनमा यो कार्यविधि नहुँदा पनि कसरी काम चलेको थियो नगरपालिकाको आर्थिक वित्तीय प्रशासन, र अहिले यो कार्यविधि पास गर्दै गर्दा कसरी चल्ने भन्ने कुरा त्यति राम्रोसँग उल्लेख भएको मैले महसुस गरिनँ। तर नियमको लागि नियम लिएर काम गर्न सजिलोको लागि मात्रै जस्तो लाग्यो, बाँकी त्यो निर्णय गर्ने, मिटिङ बस्ने भन्ने कुराको यसमा परिकल्पना नगरेको मलाई महसुस लागेको छ। धन्यवाद।
सभाका सदस्यज्यूहरू, अब म विधेयक प्रस्तुतकर्ता नगरसभा सदस्य तथा विधान समिति संयोजक श्री प्रेमलाल चौधरीज्यूलाई छलफलका क्रममा उठेका प्रश्नको जवाब दिन अनुमति प्रदान गर्दछु।
गणेश सरले उठाएको प्रश्न चाहिँ मैले पनि अध्ययन गरेको छु, त्यो चाहिँ विकल्पमा दिएको छैन। जस्तै हाम्रै अहिले भोगिरहेछौँ, उपमेयर हुनुहुन्न, त्यसको सट्टा के गर्ने भनेर यसमा चाहिँ उठाएको छैन। यो सबै कार्यविधि चाहिँ हामीले नगरपालिकाको जति पनि गतिविधिहरू छन् तिनलाई चाहिँ व्यवस्थित गर्नकै लागि बनाएको छ। सहजीकरण होस् भनेर मात्रै बनाएको छ यो। हस्, धन्यवाद।
सभाका सदस्यज्यूहरू, कतिपय कुरा तपाईको नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन 2074 ले परिभाषित गर्ने कुराहरू आफ्नो ठाउँमा छन् र हामीले हाम्रा क्षेत्र अधिकारलाई नै महत्त्व र केन्द्रबिन्दुमा राखेर हामीले गर्ने क्रियाकलापहरू कसरी पारदर्शिक गर्न सकिन्छ, आर्थिक पारदर्शिकदेखि लिएर अन्य कुराहरू के के हुन सक्छन् भन्ने कुरा हामीले बनाउने कुरा हो र केन्द्र सरकारले बनाउने कुरामा अब हामीले त्यसमा जान सकिने अवस्था पनि रहँदैन। यो कुराले पनि गम्भीरतापूर्वक जानकार हुनुहुन्छ भन्ने कुरा पनि राख्न चाहे। र सभाका सदस्यज्यूहरू, अब म विधेयक सभाका सदस्यज्यूहरू, अब म विधेयक प्रस्तुतकर्ता नगरसभा सदस्य तथा विधान समिति संयोजक प्रेमलाल चौधरीले प्रस्तुत गर्नुभएको टीकापुर नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2082लाई पारित गरियोस् भन्ने प्रस्तावलाई सुदूरपश्चिम प्रदेशको स्थानीय तहको कानुन निर्णय ऐन 2075 को दफा 20 को उपदफा 3 बमोजिम सभा समक्ष न्यायार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यहरूको संख्या बढी भएकोले टीकापुर नगरपालिकाको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2082 प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यजीहरू, अब म यस सभाका सदस्य तथा लेखा समिति संयोजक श्री सङ्गीता ओडलाई टीकापुर नगरपालिकाको विभिन्न प्रतिवेदन तथा नगर कार्यपालिकाले हालसम्म गरेका निर्णय समर्थन प्रस्ताव पेश गर्न समय प्रदान गर्दछु।
यस गरिगए सभाका सभाध्यक्षज्यू, टीकापुर नगरपालिकाको कार्यालय टीकापुर कैलाली टीकापुर नगरपालिकाको लेखा समिति कार्य वार्षिक प्रतिवेदन 2081-82 देखि 2082-83। टीकापुर नगरपालिका वित्तीय अनुशासन कायम गर्दै पारदर्शिता गर्न तथा सीमित स्रोत र साधनको प्रभावकारी उपयोगको सुनिश्चितताका लागि कानुनी प्रबन्ध गर्नका लागि टीकापुर नगरपालिकाको 11औं नगरसभा समिति 2079 असार 10 को निर्णय 4 ख बाट गठित लेखा समितिको कार्यलाई व्यवस्थित गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 र लेखा समितिको कार्यलाई व्यवस्थित गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 को सुदूरपश्चिम प्रदेश सभाबाट जारी गाउँ र नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 70 बमोजिम टीकापुर नगरपालिकाको 11औं नगरसभाको लेखा समिति गठन गरिएको हो। पालिकामा वित्तीय अनुशासन कायम गर्दै स्थानीय सरकारलाई सचेत गराई सीमित स्रोत र साधनको उचित उपयोग गर्नतर्फ ध्यान दिनका लागि लेखा समितिको गठन गरिएको हो। र टीकापुर नगरपालिकाको 11औं नगरसभाबाट गठित लेखा समितिको संयोजक एकजना, दुई महिला सदस्य र दुई पुरुष सदस्य र एक सदस्य सचिव रहेको छ। लेखा समितिले आर्थिक वर्षभरि गरेका कार्यहरू लेखा समिति गठन भएको लामो समयसम्म विविध कारणले सक्रिय हुन नसके पनि हाल आएर लेखा समितिले निम्न कार्यहरू गरिएको छ। आर्थिक वर्ष 2080-81 मा लेखा समितिको चार पटक बैठक बसी स्थानीय तहको आर्थिक अनुशासन कायम गर्न र आर्थिक र वित्तीय समस्याका सवालमा न्यूनीकरणका लागि समितिमा छलफल भएको छ। कमिटेड नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा लेखा समितिका सदस्यहरूको क्षमता अभिवृद्धिका लागि 3 पटक तालिम सहभागी भई आर्थिक तथा वित्तीय सम्बन्धी नीतिगत तथा कानुनी कुराहरूको बारेमा सचेत गराउन सहयोग पुगेको छ। लेखा समितिले गरिएका काम कारबाहीबारे डडेलधुरा सुदूरपश्चिमका 7वटा पालिकाले उपस्थितमा क्षमता अभिवृद्धि तालिममा लेखा समितिका सदस्य सहभागी भई बेरोजु सम्बन्धी सैद्धान्तिक कुराहरूले जानकारी प्राप्त भएको छ। लेखा समिति सञ्चालन नियमावलीमाथि सरोकारवालासँग पालिका अन्तर्क्रिया कार्यक्रम गरिएको छ। लेखा समिति सञ्चालन कार्यविधि निर्णय गरिएको छ। आर्थिक वर्ष 2081-82 मा लेखा समितिको 16औं नगरसभाबाट टीकापुर नगरपालिकाको लेखा समिति कार्य सञ्चालन नियमावली 2081 पारित हुँदा लेखा समितिको काम कर्तव्य अधिकार व्यवस्था भएको छ। लेखा समितिले गर्नुपर्ने काम कर्तव्य अधिकारको बारेमा जानकारी प्राप्त भए पश्चात आर्थिक वर्ष 2077-78 देखि 2080-81 सम्मको महालेखा परीक्षणको प्रतिवेदनमाथि अध्ययन गर्न कार्य सुरु गरिएको छ। लेखा समितिको मिति 2082 पौष 28 गते बसेको बैठकमा 2077-78 देखि 2080-81 सम्म महालेखा परीक्षणको कार्यालयबाट भएको अन्तिम लेखा परीक्षण प्रतिवेदनमा औँल्याएका बेरोजु सम्बन्धी विषयसँग सम्बन्धित शाखाहरूसँग मार्फत सम्बन्धित फर्म र व्यक्तिगतहरूलाई असुलीको लागि पत्राचार गरी सम्प्रेषणको लागि लेखा समितिले प्रतिवेदनसहित 18औं नगरसभामा पेश गर्न निर्णय भएको बमोजिम पेश गरिएको छ। 3. लेखा समितिको कार्य सञ्चालनमा भोग्नु परेका समस्या तथा चुनौती। नगरसभाबाट गठित लेखा समितिले भोग्नु परेको समस्या तथा चुनौती यस प्रकारका छन्। लेखा समिति सञ्चालन कार्यविधि त्यसबारे गहिरो ज्ञान कमीले गर्दा कार्यान्वयनमा अलमल भएको छ। लेखा समितिको सचिवालय नहुँदा समितिको बैठक बस्न छलफल गर्न समस्या भएको छ। बैठक सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था नहुनु, लेखा समितिको मुख्य भूमिका लेखा परीक्षण प्रतिवेदनमाथि अध्ययन गर्नु, सुझाव दिनु, बेरोजु आदि पछौटमा केन्द्रीय हुनुपर्ने भएकोले प्राविधिक ज्ञानको कमी हुनु। 4. लेखा समितिको कार्य प्रभावकारिता र बेरोजु न्यूनीकरणका लागि सुझाव। लेखा समितिले कार्य प्रभावकारिताका लागि लेखा समितिले बनाएको कार्य सञ्चालन कार्यविधि नगरसभाबाट पारित भएको छ। लेखा समितिको वार्षिक कार्ययोजना निर्माण हुने क्रम छ र यसले लेखा कार्यलाई थप प्रभावकारी बनाउनेछ। साथै महालेखा परीक्षणको प्रतिवेदनको अध्ययन गरी बेरोजु पछौटका तथा न्यूनीकरणका लागि आवश्यक कामहरू सुरु गरिएको छ। लेखा समितिलाई नियमित बैठकको सुझाए अनुसार कार्यपालिका बैठकमा बेरोजु न्यूनीकरणका लागि मद्दत पुग्नेछ। 5. कानुनी प्रबन्ध। टीकापुर नगरपालिकाको वित्तीय उत्तरदायित्व र पारदर्शिता प्रबन्ध गर्न सार्वजनिक स्रोत र परिचालन सञ्चालन सङ्कलन र उपयोगका लागि नियमित, व्यवस्थित र प्रभावकारी बनाउन नगर कार्यपालिका मार्फत भए गरेको कार्य तथा सो सम्बन्धित आर्थिक प्रतिवेदनमाथि स्वतन्त्र लेखा परीक्षणबाट औँल्याएका विषयमा नगरसभा अध्ययन, परीक्षित र निगरानीको अभ्यासलाई व्यवस्थित गर्न नगरसभा अन्तर्गत गठन लेखा समितिको भूमिका र कार्य सञ्चालन विधिलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि नगरसभाबाट लेखा समिति कार्य सञ्चालन कार्यविधि पारित भए सँगै लेखा समितिलाई कानुनी रूपमा काम गर्न र तोकिएका काम कर्तव्यबाट समितिको भूमिका समेत निर्धारण गरिएको छ। 6. बेरोजु पछौटका लागि लेखा समितिको मिति 2082 पौष 28 गते बसेको बैठकबाट 2077-78 देखि 2080-81 को सम्म महालेखा परीक्षणको कार्यालयबाट भएको अन्तिम लेखा परीक्षण प्रतिवेदनमा औँल्याएका बेरोजु सम्बन्धी विषयसँग सम्बन्धित शाखाहरू मार्फत सम्बन्धित फर्म र व्यक्तिगतहरूलाई असुलीको लागि पत्राचार गरी सम्प्रेषणको लागि नगरसभा सदस्य सचिव मार्फत सम्प्रेषणको लागि ढाँचा ढालिएको छ। 6. सचिवालय र न्यूनीकरणको स्रोत र साधन व्यवस्था। लेखा समितिको नियमित बैठकका लागि एक सचिवालयको व्यवस्थापन गर्न आवश्यक रहेको छ। यसका लागि 5 लाख बजेट तथा अध्ययन अनुसन्धान र प्रतिवेदन लेख्ने, नियमित बैठक भत्ता आदिका लागि 10 लाख रुपियाँ रकम स्रोत र साधन व्यवस्था गर्न आवश्यक छ। लेखा समितिको क्षमता अभिवृद्धिका लागि भएका तालिम अभिमुखीकरण कार्यक्रमबाट लेखा समितिको सहयोग तथा सदस्य पालिकाको आर्थिक पारदर्शिता र बेरोजु पछौटका जस्ता विषयमा निकै चिन्तित र गम्भीर देखिएको छ। तसर्थ सार्वजनिक वित्तीय व्यवस्थापनका न्यूनीकरण मापदण्डहरू पालना गर्दै पालिकाको सीमित स्रोत र साधनको उचित सदुपयोग गर्न लेखा समिति सम्पूर्ण नगरसभा सदस्यहरूमा अनुरोध गर्दछु। धन्यवाद।
सभाका सदस्यज्यूहरू, अब म यस सभाका सदस्य श्री सङ्गीता ओठज्यूले भर्खर प्रस्तुत गर्नुभएको टीकापुर नगरपालिकाको विभिन्न प्रतिवेदन तथा नगर कार्यपालिकाले हालसम्म गरेका निर्णय समर्थन प्रस्तावमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ र सामान्य छलफलका क्रममा प्रगति समीक्षाको सैद्धान्तिक पक्षमा मात्र छलफल गरिनेछ। छलफलमा भाग लिनुहुने सदस्यहरूले यस मञ्चको दायाँतिर रहेको सचिवालयमा आफ्नो नाम टिपोट गराउनुहोस्। सभाका सदस्यज्यूहरू, अब म छलफल भाग लिने सदस्यहरूलाई समय प्रदान गर्दछु र छलफलका लागि 3 मिनट समय प्रदान गरिएको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। सर्वप्रथम सभाका सदस्य दीपक निशानी ज्यूलाई छलफलमा भाग लिन समय प्रदान गर्दछु।
आगो लाग्या पानी हाल्नु भन्दा सुनेको छु, आगो लाग्या पानी हाल्नु भन्दा सुनेको छु, मनभित्र भएको विस्फोट मुख थुनेको छु, मनभित्र भएको विस्फोट मुख थुनेको छु। यस गरिमामय सभाका सभाध्यक्षज्यू, यस समसामयिक विषयमाथि आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। हामी हाम्रो कार्यकालको करिब करिब 3.5 वर्ष कटिसक्यो। प्रतिनिधि सभाको निर्वाचन वा स्थानीय तहको निर्वाचनले गर्दा हामीसँग काम गर्ने समय हामीसँग अब त्यति धेरै गिन्ती गर्न लायकको छ जस्तो मलाई लाग्दैन। जे हो त्यो हो, यति हो, सकेसम्म प्रयास गरौँला र प्रयास गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। यो विषयमा मलाई धेरै भन्नु अब केही छैन। मेरो क्षमताले, मेरो बुद्धिले, मेरो विवेकले, एउटा कार्यपालिका सदस्यको हैसियतले, एउटा टीकापुर नगरवासीको हैसियतले पनि मैले के गति गर्नुपर्छ गर्न तयार छु। तर हाम्रो नगरपालिकाका नगर प्रमुखज्यूले हामीसँग कार्यपालिका बिदाई मागिसक्नु भएको छ। उहाँलाई हार्दिक बधाई तथा जितको अग्रिम शुभकामना दिन चाहन्छु। सँगसँगै म उहाँलाई मेरो तर्फबाट र कार्यपालिका सदस्यको तर्फबाट र मेरो सिङ्गो समुदायको तर्फबाट म एउटा कोसेली पनि दिन चाहन्छु। तपाईँ प्रतिनिधि सभामा जाँदै हुनुहुन्छ। प्रतिनिधि सभा भनेको नीति निर्माण बनाउने थलो हो। त्यसमा हाम्रो तपाईँलाई एउटा कोसेली के हुन्छ भने सकेसम्म यो समावेशी भन्ने शब्द र समानुपातिक शब्द सकिन्छ भने त्यसलाई हटाइदिन हुन मेरो हार्दिक अनुरोध गर्दछु म। जुन कुरा हामी प्रयोगमा ल्याउँदैनौँ, जुन कुराको कुनै अर्थ राख्दैन, त्यो कुरा संविधानमा राखेर तल केही दलितका टाउका अनुहार देखाएर त्यसले साँच्चीकै संविधानको मर्म र स्थानीय सरकारले जो परिकल्पना गरेको छ त्यसले सार्थकता पाउँदैन, त्यसले औचित्य पुष्टि गर्दैन। हामी हेरिराखेका छौँ, देखिराखेका छौँ, भोगिराखेका छौँ। कार्यपालिका सदस्य 3जना छौँ बाहिरबाट, 2जना पुरुष र 1जना महिला। उहाँको अवस्था र हाम्रो अवस्था हेर्ने हो भने दयनीय छ। जिम्मेवारीका हिसाबले हेर्नुहुन्छ भने हामी जिरो छौँ, तर हामीलाई मूल्याङ्कन गर्ने हो भने कसैभन्दा कम छैन। फेरि सायद यो कतै जातीय विभेदको भन्ने त होइन। पढालेखी छौँ, बोल्न सक्छौँ, भन्न सक्छौँ, तर्क बहस गर्न सक्छौँ, तर पनि जिम्मेवारी छैन भने हामीले खोजेको चाहिँ के हो र कस्तो व्यवस्था हो? के कुनै पनि कुराको मापदण्ड हुन्छ भने हामी त्यो मापदण्ड क्रस गर्न चाहँदैनौँ, होइन भने हाम्रा अधिकार, हाम्रा काम कर्तव्य कार्यपालिकाले लत्याएको छ। कार्यपालिकाले हामीमाथि अन्याय गरेको छ। यहाँ मिडिया, थुप्रै मिडियाहरू पनि लागिराख्नु भएको छ। म उहाँ मार्फत भन्न चाहन्छु सिङ्गो दलित समुदायलाई, सबै पार्टी के टिकापुरमा जो राष्ट्रिय स्तर पार्टी र जो निर्वाचन जितेर आएका पार्टीका प्रतिनिधि पनि हामी यहाँ भित्र छौँ। के साँच्चै मेरो सन्देशले दलित समुदायले भोट दिने ठाउँ छ त? के दलित समुदायका घर घरमा गएर हामीले भोट दिनुहोस्, भोट माग्नुहोस्, के अझ पनि उम्मेद्वारले हाम्रा समुदायमाथि न्याय गर्ला भन्ने आशा छ त? मलाई लाग्दैन। कसरी जाने समुदायभित्र भन्ने छ, कसरी भोट माग्ने भन्ने छ। यो मेरो मात्रै होइन, हामी तिनटैजना कार्यपालिका सदस्यको हो। कार्यपालिकाभित्र हामी 6जना कार्यपालिका सदस्य हुँदा त हाम्रो यो हालत छ भने वडामा एउटा 4जना 5जना मध्ये एउटा दलित महिला मात्रै छ, के अवस्था होला? त्यसकारण अब तपाईँले न्याय गर्ने ठाउँ छ छैन त्यो तपाईँको विषय हो। हामी त न्याय माग्छौँ, हामी त हाम्रा अधिकारका लागि हामी लड्छौँ, लडाइँ निरन्तर रहन्छ। मेरो यो अनुरोध आजका सभाध्यक्ष र भावी प्रतिनिधि सभा सदस्यलाई यो गुनासो एउटा कोसेली रूपमा लैजानु हुन अनुरोध गर्दछु। दोस्रो कुरा, म हेरिराखेको छु, जुन वडाको आफ्नै कमाना मैले जनप्रतिनिधि साथीहरू जिताएँ, आज यसो हेर्दा त्यहाँ देखिनुहुन्न। किन देखिनुहुन्न? अस्ति पनि देखिनु भएन, आज पनि देखिनु भएन। किन देखिनु भएन? मैले सोधेँ उहाँलाई किन आउनु भएन भन्दा हामीभन्दा चाहिँ दयनीय अवस्था छ। एउटा दलित महिलाको प्रतिनिधित्व गरेर आउनुभएको छ, एउटा कमैया बस्तीको प्रतिनिधित्व गरेर आउनुभएको छ भने एउटा चाहिँ भूमिहीन सुकुम्बासीको प्रतिनिधित्व गरेर आउनुभएको छ। अनि अधिकतम न्यूनतम आधारभूत आवश्यकताबाट पनि हामीलाई टीकापुर नगरपालिकाले वञ्चित गर्छ भने त्यो वञ्चित गरेको जवाब हामीसँग हुँदैन भने कि टीकापुर नगरपालिका हाम्रो लागि नगरपालिका रहेन कि त्यो सभा हाम्रो लागि सभा रहेन कि भन्ने उहाँहरूको पीडा, त्यो पीडा उहाँको मात्रै होइन, त्यो पीडा हाम्रो पनि हो, सिङ्गो नगरपालिकाको हुनुपर्दछ। थुप्रै बहस चल्यो, खानेपानी खानेपानी खानेपानीको के यति नचाहियो उहाँहरूलाई, यति नचाहियो, साँच्चीकै के शुद्ध खानेपानी पिउन पाउने उहाँहरूको अधिकार होइन र? शुद्ध खानेपानी पाउनु त अधिकार हो नि। लाल पूजाको विषय पछि गरौँला, तर खानेपानी त पाउनु पर्यो नि। तर कुन मोडलमा दिने भन्ने कुरा हो। त्यहाँ बिजुली विस्तार गरिएको छ, बिजुली विस्तारको मोडल के हो? धरौटी होइन र? के धरौटी राखेर हामी खानेपानी दिन सक्दैनौँ र? तर इच्छा शक्ति हो कि होइन भन्ने कुरा हो। इच्छा शक्ति भएको भए आज त्यहाँका नागरिकले खानेपानी पाउँथे। अन्य त्यहाँका विद्यालयका संरचनाहरू पनि ठुला ठुला भवन नबन्न सक्थे अर्काको यदि लाल पूर्जा हो भने, तर त्यहाँभित्र टिनमा सिलिङ हालेर तल कार्पेट ओछ्याएर कमसेकम त्यहाँका शिक्षकको पनि थाप्रो नतातिने गरी, त्यहाँका विद्यार्थी पनि पानीले छाती नभड्किने गरी कम्तीमा हामी त्यो चिसो पानीको व्यवस्था त गर्न सक्छौँ। खै स्थानीय सरकार, म त माफी माग्न चाहन्छु उहाँहरूलाई कि तपाईँहरूले जुन आशयले हामीलाई पठाउनु भयो, जुन अपेक्षाले हामीलाई पठाउनु भयो, त्यो हुनु नसक्नु दुःखद कुरा हो। अब अहिले हामी यो त्यो त भनौँला, चुनाव आयो तपाईँ आयो, तपाईँ हाम्रो कुरा उठ्दैछन् भन्नु होला, तर म त के भयो भने भनिहालौँ बोलिहालौँ, यसले केही पाएन होला तपाईँ बोल्दैछ भन्छन्, यी नबनाऊ यो मिलिसक्यो होला भन्छन्। त्यसकारण जसले जे भने पनि हामी जनताका जनप्रतिनिधि हौँ, जनताका आवाज हामीले जहाँ जहाँ त्यो बोल्नलाई प्लेटफर्म पाइन्छ त्यहाँबाट बोल्नुपर्छ, त्यसकारण बोल्छु। अन्तिममा यो सुशासनको कुरा धेरै पटक उठिसक्यो। एउटा सुशासन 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 भनी छटपटी राखेको छ भने अर्को सुशासन क्या हो सुशासन क्या हो भनेर लटपटी राखेको छ। हाम्रो हाकिम साहब सुशासन कायम गर्छु भनिराख्नु भएको छ, हाम्रो फुल समर्थन छ सुशासनको निमित्त। तर सुशासनको बहानामा एक दुई दिन कुनै पनि क्रियाकलाप हुन्छन् भने उहाँ 11 स्थानको हाकिम साहब हो। टीकापुर नगरपालिकामा हाकिम आउने जाने कार्यपालिकाका लागि नयाँ कुरो रहेन, टीकापुरका लागि नयाँ कुरो रहेन। जुन तपाईँ एकदमै आफूलाई टीकापुर नगरपालिका पक्ष दिन आएको हुँ, भनेर जसरी आफूलाई परीक्षाको घडीमा राख्नु भएको छ, तपाईँलाई शुभकामना। तर जति पनि यहाँ हाकिम आउनुभएको हो, कोही पनि हाकिम असक्षम थिएन, अयोग्य थिएनन्, तर सक्षम र असक्षम बनाउने त्यो टिमबाट अथवा त्यो चङ्गुलबाट तपाईँ बस्नुहोला र आफ्नो कार्यकाल सफलतापूर्वक हामीले यसै नगरसभाबाट अथवा कार्यपालिकाबाट ससम्मान बिदाई हुने गरी वातावरण बनाएर जानुहुनेछ भन्ने कुरा राख्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद।
सभाका सदस्यज्यूहरू, हाम्रो सभाका सदस्य दीपक निशानीज्यूले जुन विषय सभा सदस्य तथा लेखा समितिका संयोजक सङ्गीता ओझज्यूले प्रतिवेदन पेशमाथिको छलफलको लागि सैद्धान्तिक छलफलमा भाग लिनको लागि उहाँले नाम टिपाउनु भएको रहेछ। उहाँलाई समसामयिक विषयमा कुरा राख्नु भएको छ। उहाँलाई मैले कुन प्रसङ्ग र कुन विषयमा कुरा गर्नुपर्छ भन्ने कुरा थोरै सभाको सदस्यले गम्भीरतापूर्वक नलिएको महसुस भएको छ। यसरी नै सभाका सदस्य तुलसा दैतिकज्यूलाई छलफलमा भाग लिन अनुमति प्रदान गर्दछु।
गरिमामय सभाका सभा अध्यक्षको अनुमति लिएर हाम्रो लेखा सम्बन्धी आज एकदमै राम्रो कुरा यहाँ हुन त यो कुरा धेरै अगाडि हुनुपर्ने कुरा हो, किनभने यहाँ हाम्रो म लेखा समितिको सदस्य हो र हाम्रो लेखा समितिको संयोजक म्यामले यहाँ अहिले प्रस्तुत गर्नुभएको विषयवस्तुहरूमा पनि कति लज्जीमय कुरा उहाँलाई स्पष्टसँग पनि स्मरण 12 पास गर्नुभएको छ उहाँले। म चाहिँ शिक्षित मात्र हो, साक्षरता छैन, तापनि यो यति अगाडि हुनुपर्ने कुरा यो यति पछाडि भएको छ। कसैले पनि आफ्नो आमाको पेटबाट जन्म लिँदा उसैले सबै कुरा उसले अनुभव भएको हुँदैन। कुनै पनि कुरामा विज्ञ र शिक्षक साक्षरता सबै यसै धरतीमा आएर उसले सिक्ने भन्ने कुरा यहीँ सिक्नुपर्छ। सभाका अध्यक्षज्यू, सभा अध्यक्षज्यू, म के भन्न चाहन्छु भने हाम्रो लेखा समिति भनेको 5 जनाको समिति सभाबाट नै पारित भएको हो। यो सबैलाई सभासद अध्यक्षज्यू सबैलाई जगजाहिर नै भएको कुरा हो। आज यो हाम्रो नयाँ हाकिम सर आउनु भएको कुराले गर्दा मलाई लाग्छ सायद यो कुरा यहाँ हामीले देख्न पायौँ। अब अन्तिम अन्तिम चरणमा छौँ हामी। यो सभामा आज यति खुसी लागेको छ मलाई, किनभने हामी लेखा समितिको सदस्य संयोजक 5 जनामा एक अर्कामा हामी परिचित थिएनौँ। लाजमर्दो कुरा मलाई आज यहाँ महसुस भएको छ, किनभने लेखा यति महत्त्वपूर्ण विषयगत समिति हो भन्ने कुरा आज लास्टमा आएर हामीलाई जब 1 घन्टाको पनि ओरिएन्टेसन कार्यक्रममा हामीले कुन प्रकारको बेरुजु, कति प्रकारको बेरुजु हुन्छ, बेरुजु कस्तो बेरुजु हो भन्ने कुरा पनि जहाँ कि हामीले एउटा ओरिएन्टेसनमा थाहा पायौँ। अनि हामीमा कति विज्ञ, हामी कसरी लेखा समिति चलाउने, अनि हाम्रो पालिकामा कति बेरुजु हुने, लेखा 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 लेखा। आज हामीले यो वाचन गर्न शैली छैन हामीसँग, त्यो कमी कमजोरी हाम्रो पालिकाको हो। किनभने हामी यहाँ बस्दै गर्दा हुन्छ कि हुँदैन, नीति पास गर्ने, ऐन पास गर्ने, कहाँ विधि पास गर्ने, के पास गर्ने, हुन्छ भन्ने शब्द कम सुन्यौँ, कसैले बोल्दै बोलेको छैन, कसैले मनमा हो कि हो कि भन्ने छ। किन अनियमिततामा छौँ आज हामी? मलाई लाग्छ लेखा समितिका सदस्यहरूलाई पनि त्यस्तै अनमोल भएर अहिले हामी वाचन गर्न पनि सकिरहेका छैनौँ। किन होला? के बोल्न हामीले तोती बानी बोलीबाट फुटिसकेको छ। हामी त त्यत्रो घर चलाउँदै आएका छौँ। यहाँ सदस्य, लेखा सदस्य, संयोजक अलमलमा पर्नुभयो, लाजमर्दो कुरा। हामी आज यो सभामा बसिरहेका छौँ, बाहिर कति नास्ताको प्रबन्ध भएको छ, कति के भएको छ, त्यो खर्च हामी महिलालाई हामीमा लगाउनु नहोस् न, अनि हामी सक्षम हुन्छौँ। 1 घन्टा अहिले खाना हामी 11 बजे 12 बजे सबैले खाना खाइरहेका छौँ। हामीलाई यस्तो ओरिएन्टेसन तालिमहरू दिनुहोस् न, हामी सक्षम हुन्छौँ। यदि कोही पनि लेखा सदस्य एक घन्टाको ओरिएन्टेसनमा यसरी बोल्न सक्छ भने यो सम्पूर्ण बजेट हामीमा लगाइदिनुहोस् न हजुर। म हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्ता बजेटहरू खालि एक घन्टाको ओरिएन्टेसनले म यत्रो सक्षम भएँ, मेरो दोस्रो कार्यकाल हो, तर आजसम्म मैले कुनै पनि यस्तो ओरिएन्टेसन पाएकै छैन। हाम्रो क्षमता विकास होस्। अहिले यहाँ बोल्न पनि हामीलाई CDWN को एउटा कार्यक्रमले हामीलाई यत्रो क्षमतावान बनाएको छ। CDWN को कार्यक्रम बाहेक हामीलाई पालिकाले कहिले पनि अहिलेसम्म भन्नुपर्दा एउटा पनि हाम्रो क्षमता विकासको कार्यक्रम गरेको छैन। अनि सभामा चाहिँ हामी एक डेढ घन्टा नीति ऐन कानुन पास गर्न आयौँ, अनि त्यत्रो लाखौँ लाखको बजेट गएको छ र त्यो बजेट पनि कुन तरिकाले कहाँ खर्च भएको छ हामीसँग त्यसको कुनै पनि साथीहरूसँग छ भन्न सक्नुहुन्छ? मलाई भनिदिए हुन्छ। अहिलेसम्म हामीले पाएका छौँ त? छैन, मैले पाएको छैन, तपाईँहरूले पाउनु भएको छ भने धन्यवाद र मलाई भनी पनि दिनुहोला। भन्न चाहन्छु, लेखा सदस्यको साथीको कमजोरीले गर्दा सायद यो नास्ता न पस्ला होला, मलाई त लाज मर्दो भएको छ। नदिनुहोस् न हामीलाई खाना, हामी भोकै मर्दै छैनौँ, हामीलाई ओरिएन्टेसन कार्यक्रम दिनुहोस्। म हाम्रो हाकिम सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यतिका हाकिम आउनुभयो, हामीलाई कसरी लेखा म्यामले भन्नुहुन्छ, लेखा अधिकृतज्यूले, संयोजकज्यू तपाईँले आफै बोलाउनु पर्छ अरे, कसरी बोलाउने? लाज मर्दो कुरा। जहाँ कि उहाँले वाचन गर्न सक्नुहुन्न भने कसरी उहाँले बैठक बसाउनुहुन्छ सक्नुहुन्छ? क्षमता त्यो कसले क्षमता विकास गराइदिने? हामी एउटा दलित आफ्नो चुलो र चौकोमा सीमित भएका महिला हौँ। आयो धन्यवाद दिन चाहन्छु। आज हामी यहाँ कोही दलित महिला सदस्य हुनेवाला थियो र कुन चाहिँ नेताले बनाइदिन्थ्यो हामीलाई नेता, कुन चाहिँले भन्नुहोस् न? एउटा कोटा पाएको कारणले हामी यहाँ आएका छौँ, त्यो कोटामा पनि सीमित छौँ हजुर। आजसम्म पनि कसैले हामीलाई प्रतिनिधि सभाको दलित महिला सदस्य बनाइदिएको छ र? छैन। यो खालि एउटा ठाउँ मात्र हामीलाई परिकल्प दिएको हो पनि 33% महिलाको अधिकार कहाँ छ भनेको हाम्रो नगरमा त छैन भने अन्तै कता। हाम्रो लेखा समिति यति कमजोर अवस्थामा थियो, एक घन्टाको ओरिएन्टेसन कार्यक्रमले हामी धेरै कुराहरू बुझेका छौँ। त्यसैले यो एकदमै राम्रो नीति आएको छ, यसलाई चाहिँ बरु अरू नभएर यसलाई चाहिँ पारित गरिदिनु हुनेछ र हाम्रो लेखा समितिलाई एकदमै बलवान बनाएर हाम्रो पालिकालाई बेरोजु रहित पालिका बनाउनमा सहयोग गर्नुहुनेछ भन्दै हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो हाकिम सरलाई। हामी यत्रो वर्ष बसिसक्यौँ। हाम्रो 2074 सालको लेखा समितिको संयोजक हाम्रो लालवीर चौधरी हुनुहुन्थ्यो, हाम्रो अध्यक्षज्यू। उहाँ एकदमै विज्ञ मान्छे, उहाँले नै त सक्नु भएन भने हामी केही पनि होइनौँ। म त त्यो पनि भन्न चाहन्छु, हाँसो लाग्छ, लाज मर्दो कुरा, तर सबै मिलेर बन्छ भने किन पछाडि हट्ने? छुट्याउन 10 लाख होइन या करोड छुट्याए पनि पुग्छ। क्षमतावान बनाउनुहुन्छ भने, बेरोजु रोहित पालिका बनाउनुहुन्छ भने भन्दै मेरा भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद सभाका सदस्यज्यूहरू। 2079 सालको निर्वाचनबाट हामी जनप्रतिनिधि बनेर आएका थियौँ र आज वर्षौँदेखिका थुप्रै गुनासाहरू, थुप्रै पीडाहरू, थुप्रै सोच, चिन्ता, चाहना जे भए पनि 2079 सालमा एक किसिमको थियो भने अहिले हरेक क्षेत्रमा हामी जानकार र आवाज बुलन्द गर्न सक्ने हैसियतमा पुगेको छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र विशेष गरी सभाका सदस्यज्यूहरू, अब म विभिन्न प्रतिवेदन तथा नगर कार्यपालिकाले हालसम्म निर्णय गरेका निर्णय समर्थन प्रस्ताव प्रस्तुतकर्ता नगरसभा सदस्य श्री सङ्गीता ओतले भर्खर प्रस्तुत गर्नुभएको टीकापुर नगरपालिकाको विभिन्न प्रतिवेदन तथा नगर कार्यपालिकाले हालसम्म गरेका निर्णय समर्थन प्रस्तावलाई पारित गरियोस् भन्ने प्रस्तावलाई सुदूरपश्चिम प्रदेशको स्थानीय तहको कानुन निर्णय ऐन 2075 को दफा 20 को उपदफा 3 बमोजिम सभा समक्ष यहाँहरूमा पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। सभाका सदस्यज्यूहरू, हुन्न भन्ने शब्दको स्वर नसुनिसकेपछि टीकापुर नगरपालिकाको विभिन्न प्रतिवेदन तथा नगर कार्यपालिकाले हालसम्म गरेका निर्णय समर्थन प्रस्ताव सर्वसम्मतले पारित गरेको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, टीकापुर नगरपालिकाको 18औं नगरसभा अधिवेशनको तेस्रो बैठक अबको 15 मिनटपछि फेरि बस्ने गरी 18औं नगरसभा अधिवेशनको दोस्रो बैठक सम्पन्न भएको घोषणा गर्दछु र 15 मिनटपछि फेरि पुनः बैठक बस्ने जानकारी गर्दै सभा स्थगित गरेको घोषणा गर्दछु। खाजा खाएर फेरि पुनः उपस्थित भइदिनको लागि हार्दिक अनुरोध पनि गर्दछु।